आज पनि हामी आइपुगेका छौँ भाइरल भीमबहादुर दाईसँग विशेष कुराकानी गर्नको लागि। वर्षैपछि सुरु हुने यो सङ्क्रान्ति मेला पनि लाग्छ यहाँ। विशेष गरी सोमबारलाई विशेष दिन मानेर बोलबमको तयारी भइरहेको जस्तो मैले देखिरहेको छु र भीम दाईले पनि बोलबमको कपडा लगाइरहनु भएको छ। यो विषयमा हाम्रो गायत्री बहिनीलाई चाहिँ भीम दाईसँग यो बोलबमको बारेमा र यो मेलाको बारेमा कति दिन बाँकी छ बोलबम आउनलाई, भीम दाईले त आजैबाट सुरुवात गरिसक्नु भएछ, सोधिदिनुहोस् त ल त। ल कुराकानी अगाडि बढाउनुहोस् तपाईँहरू।
भीम दाइ, सन्चै हुनुहुन्छ?
हजुर। सन्चै छु।
तपाईँले त बोलबमको टी सर्ट लाउनु भएको छ। भीम दाइ, सन्चै हुनुहुन्छ?
हजुर। सन्चै छु नानी।
तपाईँले त बोलबमको टी सर्ट लाउनु भएछ त, कहिलेदेखि बोलबम सुरु हो?
ए 1 गतेदेखि।
1 गतेदेखि हो?
1 गते भन्नुभयो सबैले बोलबमको लुगा लाउनु पर्छ। आइ मैले जति जम्मा हरियो चुरा लाउने लौसाराका जति यस्तो लुगा लाउनु पर्छ अरे बोलबम।
हजुर। ए, कहिलेसम्म हो बोलबम?
के छ भने यो साउनको 30 गतेसम्म,
ए,
30, 31, 32 को महिना छ अरे यो महिना। अनि भदौमा नि आउँछ, भदौबाट इन्डियाबाट आउँछ, देशीको बोलबम हो। आज नेपालीको हो, नेपालीको हो।
भदौमा? नेपालीको?
बोलबम।
इन्डियनको चाहिँ भदौमा?
भदौको 2 गतेदेखि।
ए, अनि अरू के छ हालखबर?
ठिक छ।
भएछ।
अनि बोलबम कपडा त लाउनु भएछ, बोलबम सुरु चाहिँ कहिलेबाट त?
ए साउनको 1 गतेदेखि।
अनि मैले विशेष गरी सोमबार चाहिँ रमाइलो हुन्छ भने छन्, यसपालिको चाहिँ बोलबम सुरु भइसक्यो त?
भएन, पर्सिदेखि 6 गतेदेखि सुरु हो।
अनि तपाईँले त लगाइसक्नु भएछ त बोलबम कपडा
1 गतेदेखि लाउनु पर्छ भनेर लगाएको मैले।
हो? अनि कसरी मनाउने विचार गर्नुभएको छ त यसपालिको बोलबम
सधैँ जसरी मनाउँछ उसरी मनाउने।
हो? अनि कपडा त लाउनु भएछ होइन बोलबमको, अनि साउन महिनामा त विशेष हरियो चुरा लाउनु भन्छन्, खोइ त तपाईँको हरियो चुरा?
म केटीहरू हरियो चुरा लाउने।
ए केटीले मात्रै हरियो चुरा लाउने?
केटा केटी बुढाबुढीले अथवा बुढीले केटीले हरियो चुरा लाउने, केटाले यस्तो लुगा लाउनु पर्छ अरे।
ए हो। अनि मैले त विशेष गरी हरियो पालिस हरियो चुरा लाएको देख्थेँ त,
कसले? कसले?
धेरै मान्छे लगाएको देख्थेँ, भनेपछि त्यो छोरी मान्छेले मात्रै लाउने हो?
होइन। हामी त लाउँदैन।
ए हो। भनेपछि यसपालिको बोलबम मेलाले तपाईँलाई के फाइदा हुन्छ त?
खै के फाइदा हुन्छ?
अब बोलबममा आउने मान्छेहरूबाट पनि तपाईँले सहयोग हात थाप्ने नै होला हो?
होला हो।
अनि घर कतिको भयो त तपाईँको?
के घर त ऊ भए किन आएन।
के भएको छ? टिना छैन? अरू फिन्सिङहरू भयो
अनि धरम छ।
हो? अनि ढलान गर्नु छ, माथि टिना छाएको छैन त्यसो भए?
किन आएन?
भनेपछि यसपालिको बोलबमले तपाईँको घरको टिना छाउँछ त?
खै के थाहा, खै के थाहा,
थाहा छैन? किन हो थाहा नभएको?
खै किन
भनेपछि त अहिले कति पैसा जति छ त तपाईँसँग?
अहिले छैन पैसा।
छैन? अनि घर बनाउन त पैसा चाहिन्छ त?
चाहिन्छ। अब त्यही बोलबम पैसा कति पुग्छ केही दिनु।
हो। ल अब हाम्रो पनि तपाईँलाई शुभकामना छ होइन। यसपालिको बोलबमले यस बोलबमको के भन्छ यसलाई, यो धार्मिक स्थल देवघाटमा आउनुहुने, बोलबममा आउनुहुने सम्पूर्ण साथीहरूले होइन, सम्पूर्ण चाहिँ अब दर्शकहरूले के कति सकिन्छ त्यति भीम दाईलाई दिएर घर बनाउन सहयोग गर्नुहुनेछ भन्ने आशा पनि मैले पनि बोकेको छु होइन।
देउघाट।
विशेष गरी हामीले सुरुदेखि नै तपाईँलाई सहयोग गर्दै आएका छौँ होइन।
ओ
अब आर्थिक कारोबारका लेनदेनहरूमा अब हामीलाई अलिकति समस्या हुन्छ भनेर हामीले के कति सकिन्छ त्यति तपाईँलाई उठाएर दिने मात्रै काम गरेका छौँ। नेतृत्व अब केही साथीहरूले गर्नुभएको छ होइन। तपाईँको घर चाँडैभन्दा चाँडै बनोस्, यसको लागि अग्रिम शुभकामना होइन। अब सोमबारबाटै सुरु त होला नि?
6 गतेदेखि।
6 गतेबाट, 6 गतेबाट सुरु हो, आज 3 गते होइन, आज 4 गते हो।
4 गते आज। भोलि 5, पछि 6 गते।
सोमबार भनेपछि पहिलो सोमबार 6 गते, 6 गते पछिबाट बल्ल तपाईँको चाहिँ यहाँ सुरु हुन्छ, मेला सुरु हुन्छ। यता देवघाटको मेला पनि सुरु हुन्छ अनि तपाईँको आफ्नो मेला पनि सुरु हुन्छ होइन?
ठिक हो सर।
हो नि? ल पैसाहरूलाई हिनामिना नगर्ने, जसले जति दिनुहुन्छ झोलामा राख्ने, बेलुका जाने गन्ने, अनि ब्याङ्कमा जम्मा गर्ने, अनि त्यसपछि घर बनाउनका लागि टिना किन्नुपर्ने पैसाहरू, अनि प्लास्टर गर्नुपर्ने पैसाहरू, त्यो प्लास्टर गर्ने मान्छेलाई दिने पैसाहरू छ नि, त्यो चाहिँ सुरक्षित बनाएर राख्ने है, हुन्छ नि है।
हुन्छ सर, हुन्छ।
अनि अरू सबै ठिकै छ?
ठिक।
ल, यसपालिको बोलबमले तपाईँको घरको टिना लागोस् है। ल, धन्यवाद।
धन्यवाद।